धादिङको रुबी भ्याली गाउँपालिकामा राप्रपाले जित्यो। पहिलो चरणमा चुनाव भएका 283 स्थानीय तहमध्ये कमल थापा नेतृत्वको राप्रपाले जितेको एक मात्र स्थानीय तह यही रुबी भ्याली गाउँपालिका हो। राप्रपालाई नील हुनबाट जोगाउने रुबी भ्याली गाउँपालिकामा धर्मबारे अनौठो संयोग जुरेको छ। यो स्थानीय तहमा जित हात पार्ने पार्टी राप्रपा हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेको छ। तर राप्रपालाई शून्य हुनबाट जोगाउँदै जित दिलाउने जनप्रतिनिधि चाहिँ हिन्दू होइनन्। रुबी भ्याली गाउँपालिकाको अध्यक्षमा राप्रपाबाट निर्वाचित चेरुङ तामाङ बुद्ध धर्मावलम्बी हुन्। राप्रपाबाटै उपाध्यक्षमा निर्वाचित बिना लामा क्रिश्चियन धर्मावलम्बी हुन्। हाल गाउँपालिका अध्यक्षमा निर्वाचित चेरुङ तामाङका पिता पनि पञ्चायतकालदेखि नै जनप्रतिनिधि थिए। अहिले छोरा पनि जनप्रतिनिधि बन्न सफल हुनु अर्को रोचक संयोग हो। यो स्थानीय तह राप्रपाका नेता बुद्धिमान तामाङको प्रभाव क्षेत्र हो। राप्रपा र राप्रपा नेपालको एकतापछि यहाँ राप्रपाको झनै प्रभाव बढेको छ। हिन्दू पार्टीमा क्रिश्चियन विजेता, कसरी जुर्यो संयोग? पछिल्लो समय रुबी भ्यालीमा क्रिश्चियन धर्मावलम्बीहरूको सङ्ख्या एकाएक बढेको छ। जब स्थानीय तहको चुनाव आयो, विपक्षी दलहरूले प्रचार गरे कि राप्रपाले जित्यो भने क्रिश्चियनहरूलाई गाउँबाट लखेट्छन्। विपक्षीको यो भ्रमको कसरी सामना गर्ने भनेर राप्रपाको स्थानीय नेताहरूले छलफल गरे। त्यसपछि राप्रपाले एउटा उपाय निकाल्यो। पार्टीकै कार्यकर्ता रहेकी क्रिश्चियन धर्मावलम्बी बिना लामालाई नै उपाध्यक्षको उम्मेदवार बनाइदिने। अन्तत यो ट्रिकले काम गर्यो र राप्रपाले गाउँपालिकाका प्रमुख र उपप्रमुख दुवैमा जित्यो। अध्यक्ष र उपाध्यक्षको एउटै स्वर, धर्मको नाममा विभेद हुँदैन। निर्वाचित अध्यक्ष र उपाध्यक्ष दुवै अब धर्मको नाममा कुनै विभेद नहुने बताउँछन्। चुनावका क्रममा अरूले गलत हल्ला चलाए पनि होलान्, तर हामी धर्मको नाममा कुनै दबाब हुन दिँदैनौँ, गाउँपालिकाका अध्यक्ष तामाङले भने। उपाध्यक्ष बिना लामा पनि आफू क्रिश्चियन धर्मावलम्बी भएको सहर्ष स्वीकार गरिन्। उनले भनिन्, म राप्रपा समर्थक हुँ, तर हिन्दू नै हुनुपर्छ भन्ने छैन। सबै क्रिश्चियनलाई राप्रपाले हिन्दू बनाउँछ भनेर भ्रम फैलाइएकोले पनि आफू जनप्रतिनिधि भएर आएको बिनाले बताइन्। उनले भने, अब म क्रिश्चियन भएर जितेको वा राप्रपा भएर जितेको भन्दिनँ, सबैको लागि काम गर्छु। धादिङको रुबी भ्याली साबिकको लापा, सेर्तुङ र तिप्लिङ गाविस मिलेर बनेको हो। यसको जनसङ्ख्या 9565 छ। यो गाउँपालिकामा 6वटा मात्रै वडाहरू रहेका छन्। जिल्लाको उत्तरी विकट गाउँपालिकाको रूपमा रहेको रुबी भ्यालीको सिमाना चाहिँ चीनसम्म जोडिएको छ। पूर्वमा रसुवा र पश्चिममा गोर्खा जिल्लाले यो गाउँपालिकालाई छोएको छ। एउटा उच्च मावि र 3वटा स्वास्थ्य संस्था रहेको यो गाउँपालिका विकासमा निकै पछि परेको छ।